नमस्कार, डिपिएन कलेक्सनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी माइक्रोसफ्ट अफिस सिस्टम अन्तर्गतका फाइलहरूमा पासवर्ड राख्ने तरिकाको बारेमा सिक्दछौँ। सर्वप्रथम माइक्रोसफ्ट वर्डमा पासवर्ड राख्ने तरिकाको बारेमा जानकारी लियौँ। मैले यो वर्डको डकुमेन्ट खोलेँ, सहजै खुल्यो। अहिले पासवर्ड थिएन यसमा। पासवर्ड राख्नलाई यो माथि बायाँ कर्नरमा रहेको अफिस बटनमा क्लिक गर्नुहोस्। त्यसपछि प्रिपेयरमा जानुहोस्, त्यसपछि इन्क्रिप्ट डकुमेन्टमा जानुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै पासवर्ड माग्छ, यहाँ पासवर्ड राख्नुहोस्। फेरि पासवर्ड माग्यो, अघिकै पासवर्ड पुनः राख्नुहोस्। डकुमेन्ट सेभ गर्नुहोस्, बन्द गर्नुहोस्। अब खोलेर हेरौँ, पासवर्ड माग्छ। पासवर्ड नहालेसम्म यो डकुमेन्ट खुल्दैन। पासवर्डबाट सुरक्षित भएको छ। यस्तै गरेर माइक्रोसफ्ट एक्सेलमा पनि पासवर्ड राख्न सकिन्छ। एक्सेलको वर्कबुक खोलेँ, यसमा पासवर्ड थिएन, सहजै खुल्यो। अब पासवर्ड राख्नलाई बायाँ कर्नरमा रहेको अफिस बटनमा क्लिक गर्नुहोस्, प्रिपेयरमा जानुहोस्, इन्क्रिप्ट डकुमेन्टमा जानुहोस्। त्यसपछि यहाँ पासवर्ड मागेको छ, पासवर्ड राख्नुहोस्। फेरि त्यही पासवर्ड राख्नुहोस्, सेभ गर्नुहोस्, बन्द गर्नुहोस्। अब खोलेर हेरौँ, पासवर्ड माग्छ। अब पासवर्डबाट सुरक्षित भएको छ। माइक्रोसफ्ट पावरपोइन्टमा पनि पासवर्ड राख्न सकिन्छ, सहजै खुल्यो। बायाँ कर्नरमा रहेको अफिस बटनमा क्लिक गर्नुहोस्, प्रिपेयरमा जानुहोस्, इन्क्रिप्ट डकुमेन्टमा जानुहोस्। पासवर्ड माग्यो, पासवर्ड राख्यौँ। फेरि हामीले त्यही पासवर्ड राख्यौँ। यसलाई सेभ बनाऊ। अब यसलाई बन्द गरेर हेरौँ। अब पासवर्ड बिना यो डकुमेन्ट पनि खुल्दैन। यसरी हामी आफ्ना महत्वपुर्ण तथा गोप्य डकुमेन्टहरूमा पासवर्ड राखेर सुरक्षित गर्न सक्छौँ। तर एउटा कुरा के ध्यान दिनु होला भने पासवर्ड बिर्सियो भने यो डकुमेन्ट खुल्न समस्या पर्छ। अतः पासवर्ड नबिर्सिने गरी सम्झिने खालको पासवर्ड मात्रै राख्नुहोला। आज हामीले डकुमेन्टमा पासवर्ड राख्ने तरिकाको बारेमा जानकारी लियौँ र यो पासवर्ड हटाउने तरिका पनि म तपाईँहरूलाई सरसर्ती भनिदिएँ। अब पासवर्ड हटाउनलाई पनि त्यही ठाउँमा जानुहोस्, प्रिपेयरमा जानुहोस्, इन्क्रिप्ट डकुमेन्टमा जानुहोस्। यो पासवर्ड हटाइदिनु भयो भने पासवर्ड चाहिँ हटिहाल्छ। सेभ चाहिँ भन्नुपर्छ। अब यसलाई खोलेर हेरौँ, पासवर्ड माग्दैन। वर्डमा एक्सेलमा पनि सेम तरिका हो, त्यही तरिकाले तपाईँले पासवर्ड हटाउन सक्नुहुन्छ। जस्तै वर्डमा पासवर्ड माग्यो, पहिला पासवर्ड त राख्नै पर्छ खोल्नलाई। त्यसपछि अफिस बटनमा जानुहोस्, प्रिपेयरमा जानुहोस्, इन्क्रिप्ट डकुमेन्टमा जानुहोस्। यहाँ केही थोपाहरू देखिएका छन्, यसलाई मेटाइदिनुहोस्, ओके भन्नुहोस्, सेभ भन्नुहोस्। अब पासवर्ड हटिसकेको छ, यो हटिसक्यो। अब एक्सेलमा पनि त्यही तरिका हो, पासवर्ड राखेर खोलौँ। त्यसपछि अफिस बटनमा जाउँ, प्रिपेयर, इन्क्रिप्ट डकुमेन्टमा क्लिक गरेर यी थोपाहरूलाई हटाइदिनुहोस्, पासवर्ड हट्यो। यसरी पासवर्ड राख्ने र हटाउने तरिकाको बारेमा छलफल गऱ्यौँ। यो भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्नुहोस् र केही सल्लाह सुझाव भएमा भिडियोको तलपट्टि कमेन्ट गरिदिनु होला र यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।